भारतबाट लुकाई छिपाई मजदुर ल्याएर काम गराइरहेको आरोप लागेका जगदम्बाका सीईओको कोरोना संक्रमणको कारणले मृत्यु।
सबै सुरक्षा निकायहरूले, स्थानीय प्रशासनले चनाखो भइदिनु पर्यो र नागरिकहरूले पनि आफू कहाँ आउने मान्छे लुकाई छिपाई राख्नु भएन र यसरी तपाईँ नआउनुहोस्, तपाईँले हामीलाई पनि असुरक्षित बनाउनु भयो भन्नु पनि पर्ने भयो र त्यस्तो अवस्थामा नटेरेमा नजिकको प्रशासनलाई जानकारी पनि दिनुपर्ने भयो, सूचित गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले फेरि कहाँ राख्नुपर्ने हो त्यो गर्नुपर्ने भयो।
स्टिल उत्पादन र सप्लाईको लागि चर्चित जगदम्बा कम्पनीका 56 वर्षीय सीईओको कोरोना संक्रमणका कारणले मृत्यु।
लकडाउन खुले तापनि कोरोना भाइरस सर्ने सम्भावना उत्तिकै रहेकोले कार्यक्षेत्र वा सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा मास्क प्रयोग गरौँ।
साबुन पानीले पटक पटक मिची मिची हात धौं या सेनिटाइजर प्रयोग गरौँ।
सामाजिक दूरी कायम गरौँ, आफ्नो सुरक्षामा आफै सजग बनौँ।
महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। जनचेतनाको लागि जारी सन्देश।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
धुर्मु सुन्तेललाई ब्रान्ड एम्बेसडर बनाएर कोरोना संक्रमणको बारेमा व्यापक जनचेतना फैलाइरहेको कम्पनीकै सीईओको मृत्यु कोरोना संक्रमणकै कारणले हुनु जस्तो बिडम्बना के हुन सक्ला? हो, त्यस्तै भयो। उमेर पनि 60 नपुगेका वीरगञ्ज बस्ने जगदम्बा इन्टरप्राइजका प्रमुख कार्यकारी अधिकृत अर्थात् सीईओको कोरोना संक्रमणको कारणले मृत्यु भएको समाचार आएको छ। व्यक्तिगत गोपनीयताका लागि ती 56 वर्षीय भारतीय नागरिकको नाम सार्वजनिक पनि गरिएको छैन।
कार्यक्षेत्र या सार्वजनिक स्थलमा जानु परेमा कम्तीमा पनि 1 मिटरको दूरी कायम गरौँ।
मास्क अनिवार्य रूपमा प्रयोग गरौँ।
साबुन पानीले मिची मिची हात धौं अथवा सेनिटाइजरको प्रयोग गरौँ।
रुगाखोकी ज्वरो आएमा या कोरोनाको शङ्का लागेमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ।
सजग बनौँ, सुरक्षित रहौँ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
उनको वीरगञ्ज स्थित गण्डक कोभिड अस्पतालमा भइरहेको उपचारकै क्रममा जुलाई 30 तारिक राति मृत्यु भएको बताइएको छ। गत साउन 7 गते अर्थात् जुलाई 22 तारिकदेखि आइसियुमा राखेर उपचार गरिएकोमा उनलाई अन्तिम अवस्थामा भेन्टिलेटरमा समेत राखेर उपचार गरिएको थियो। तर पनि उनलाई बचाउन नसकिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताएका छन्। वीरगञ्ज 11 श्रीपुरमा बस्ने मृतकको स्थायी घर भारतको दिल्ली भएको बताइएको छ। उनी मुटुको रोगी भएको हुनाले पनि उनलाई बचाउन गाह्रो भएको डाक्टरहरूको भनाइ छ। साउन 6 गते अर्थात् जुलाई 21 तारिकको दिन कोरोना संक्रमण भएको उनलाई पुष्टि भए लगत्तै उनलाई अस्पताल भर्ना गरिएको हो। भारतीय नागरिक भए पनि उनको शव भारत नलगी वीरगञ्जमै अन्त्येष्टि गरिने पनि समाचारमा उल्लेख गरिएको छ। साउन 15 गते बिहिबारकै दिन वीरगञ्जमा अन्य दुईजनाको पनि मृत्यु भएको समाचारमा उल्लेख गरिएको छ। यसरी मृत्यु हुनेमा एक 35 वर्षीय युवक छन् भने अर्का 75 वर्षीय वृद्ध रहेका छन्। केही दिनदेखि ज्वरो आएका 35 वर्षीय युवकलाई बुधबार मात्रै अस्पताल भर्ना गरिएको र उनको भोलिपल्ट नै निधन भएको थियो। त्यस्तै अर्का 75 वर्षीय वृद्धको भने घरमै मृत्यु भएको थियो। उनको मृत्यु भएपछि मात्रै उनको परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। यी सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 55 जना पुगिसकेको छ। यसै सन्दर्भमा गत साउन 13 गते अनलाइन खबरले मजदुरमा कोरोना भेटिएपछि जगदम्बा इन्टरप्राइज सिल शीर्षकको समाचार लेखेको थियो। सो समाचारमा सो उद्योगका प्रमुख कार्यकारी अधिकृत सहित 4 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले जगदम्बा इन्टरप्राइजलाई सिल गरेको बताइएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेत सहितको टोली उद्योगमा नै गएर अर्को सूचना जारी नभएसम्मका लागि स्थानीय जनप्रतिनिधि तथा सुरक्षाकर्मीको अनुमति बिना उद्योग प्रवेशमा रोक लगाइएको थियो। बस्नेतका अनुसार मानिसहरूको आवाजावत बन्द गरिएको अवस्थामा जगदम्बा इन्टरप्राइजले भारतबाट लुकाई छिपाई मजदुर ल्याएर काम गराइरहेको सूचना आएको थियो। स्थलगत अनुगमन गरी त्यसबारेमा अध्ययन गरिरहेका छौं भनेर उनले बताएका थिए। खासमा उद्योगमा कार्यरत एकजना संक्रमितको ट्रेसिङ गर्दै जाँदा अरू थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उद्योग सिल गर्ने निर्णयमा जिल्ला कार्यालय पुगेको सहायक प्रजिअले बताएका थिए। नेपाल सरकारले बोर्डर सिल गर्दा पनि खुल्ला सिमानाको दुरुपयोग गर्दै मानिसहरू नेपालमा प्रवेश गरिरहेको र कोरोना ल्याइरहेको सरकारका प्रवक्ताले पनि बताएका छन्।
एउटा अर्को समस्या पनि अहिले आएको छ, त्यो भनेको हामीले केही प्राविधिक श्रम गर्नुपर्ने मान्छेहरू, कारखानाहरू चलाउनु पर्ने मान्छेहरू, मर्मत सम्भार गर्नुपर्ने मान्छेहरू, उहाँहरू नभई व्यवसाय चलेन भनेर हामीले उहाँहरूले अनुरोध गर्नुभयो। व्यवसायले सुरक्षित ढङ्गले, आइसोलेटेड ढङ्गले कारखानाभित्रै परिसरमै रहेर तपाईँहरू केही दिनको लागि मर्मत सम्भार अथवा चाहिँ मेकानिकल काम गरेर फर्काउनुहोस् उहाँहरूलाई भनेको, उहाँहरू पनि अब त्यो स्थिति देखिएन। त्यसो हुनाले मेरो व्यवसायी जगतलाई पनि के अनुरोध छ भने सरकारले यो दिएको एउटा छुट, सदाशयता र समझदारीलाई तपाईँहरूले त्यसरी नै प्रयोग गर्नुपर्छ र जोखिम अरूलाई हुने गरी फेरि त्यस्तो गर्न थालियो भने हामीले फेरि अर्को कदम पनि चाल्नुपर्ने हुन्छ। यसमा चाहिँ व्यावसायिक जगतले पनि सोच्नुपर्ने कुरा छ।
सीमावर्ती भारतीय राज्य बिहारमा संक्रमितहरूको संख्या बढ्दै गइरहेको बेला त्यहाँबाट लुकीछिपी आउने मानिसहरूले कोरोना ल्याएर समुदायमा फैलाउन सक्ने सम्भावना बढेको छ। यसबारेमा सचेत र सतर्क रहनु बाहेक अरू उपाय हुँदैन। त्यसैले जगदम्बा स्टिलले नै बनाएको विज्ञापन हेरेर सोही अनुरूपको व्यवहार गर्नुहुन तपाईलाई पनि अनुरोध छ। त्यसको साथसाथै कोरोना महामारीको कारणले दिवंगत भएका वीरगञ्जका 3 जनाको आत्माको चिर शान्तिको कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
लकडाउन खुले तापनि कोरोना भाइरस सर्ने सम्भावना उत्तिकै रहेकोले कार्यक्षेत्र वा सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा मास्क प्रयोग गरौँ।
साबुन पानीले पटक पटक मिची मिची हात धौं या सेनिटाइजर प्रयोग गरौँ।
सामाजिक दूरी कायम गरौँ, आफ्नो सुरक्षामा आफै सजग बनौँ।
महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। जनचेतनाको लागि जारी सन्देश।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
खुला सिमाना छ, त्यहाँबाट खुला सिमानामा हामीले भनेका नाकाबाटै मात्रै मान्छे आउँछन् भन्ने जरुरी भएन। कुनै पनि सिमानाको कुनै बिन्दुबाट आउने भए र अहिले पछिल्लो चरणमा चाहिँ जङ्गलको बाटो, नदीको किनारको बाटो र त्यहाँ अब सामान्यत घर फर्कने मान्छे मात्रै होइन, अरू कुनै किसिमका चाहिँ गतिविधि गर्ने मान्छेको पनि आवत जावत हुने डर चाहिँ छ। त्यो भएर अहिले चाहिँ धेरै ठाउँमा सशस्त्र प्रहरीको गस्ती थपिएको छ, बिओपीहरू थपिएको छ, अझै थप्दै जाने हो। र अहिले चाहिँ विद्यालयको सन्दर्भमा पनि हामीले पठन पाठन सुरु गरिसकेका छैनौँ। खालि नियमित रूपमा परीक्षा सञ्चालन गर्ने, सामान्य रिजल्ट निकाल्ने कुराहरूदेखि लिएर भर्नासम्मका कुराहरू गरेका छौँ र कोभिडको चाहिँ जोखिम बढ्दै जाँदा या कम हुँदै जाँदा तदनुरूप फेरि सरकारले कदम चाल्छ नै। र खास गरी अर्को एउटा विषय पनि मैले भन्नुपर्ने हुन्छ, काठमाडौँको नाकाभित्र, काठमाडौँ उपत्यका छिर्ने नाकाभित्र पनि हामीले अझ सुरक्षित ढङ्गले हामीले व्यवस्थित गर्नुपर्नेछ। यो किन पनि भने सबैभन्दा घना र ठुलो जनसङ्ख्या यहाँभित्र छ, राजधानीभित्र छ र यहाँ आउने व्यक्तिहरूको बारेमा पनि अलिकति जोखिम बढ्न सक्ने हुनाले त्यहाँ पनि ध्यान दिनु।